हामीलाई सिधा कुरा भन्नुपर्दा चित्त बुझेको छैन वर्तमान प्रधानमन्त्रीज्यूसँग, होइन?
किन चित्त बुझेको छैन वर्तमान प्रधानमन्त्री सुशीला कार्कीसँग तपाईँहरूको के असन्तुष्टि ल भन्नुहोस् त्यसो भए।
चित्त किन बुझोस्? सुन्नुहोस् के दाइ, अब हाम्रो चाहिँ मुख्य मुख्य जति पनि हाम्रा मागहरू थिए तिनीहरूलाई चाहिँ के अहिले सम्बोधन भएको छ त, होइन? हाम्रा घाइतेहरूको अवस्था हेर्नुहोस् अहिले, होइन? हाम्रा शहीदहरूलाई समेत अहिलेसम्म शहीद घोषणा गरिएको छैन, होइन? हामीलाई चित्त चाहिँ के कुरामा बुझ्नुपर्ने तपाईँले त्यो मलाई भनिदिनुहोस्, होइन? तपाईँको हाम्रा मागहरू यो देशमा चाहिँ अब प्रदेश सभा भङ्ग हुनुपर्छ, किनकि प्रदेश सभामा भनेको राजनैतिक कार्यकर्ता र उनीहरूको नेताहरूको, होइन, लालन पोषण गर्ने केन्द्र बाहेक केही पनि भएको छैन, होइन? तपाईँको राजनीतिक नियुक्ति खारेज हुनुपर्छ, 46 साल यहाँका भ्रष्टाचारको काण्डको तत्काल छानबिन हुनुपर्छ, हेर्नुहोस्, होइन? यो संविधान तत्काल हुन्छ भने खारेज गर्नुहोस्। यदि यो संविधानले प्रधानमन्त्रीज्यू तपाईँलाई काम गर्न दिएको छैन भने, होइन, यदि यो संविधानले प्रधानमन्त्रीज्यू तपाईँहरूलाई हाम्रा युवाहरूको हत्याराहरूलाई कारवाही गर्न दिएको छैन भने यो संविधानलाई तत्काल संशोधन गर्नुहोस्, होइन? तपाईँको वर्तमान यो संविधान संशोधनका निमित्त हामीले विभिन्न बुँदाहरू पनि भनिरहेका छौँ दाइ, होइन? प्रत्यक्ष निर्वाचित कार्यकारी हाम्रो माग हो, हेर्नुहोस्। प्रदेश खारेज पनि हाम्रो माग हो, स्थानीय तह गैरदलीय हुनुपर्छ, हेर्नुहोस्, होइन? हाम्रो स्थानीय तहलाई हामीले बलियो बनाऊ, होइन? जनताको तागतलाई हामीले जनतामै सुपिनको लागि यो लडाइँ थियो, तर अहिले हाम्रो आन्दोलनलाई हाइज्याक गर्ने एउटा षड्यन्त्र हुँदैछ, जसले गर्दा चाहिँ आज हामी जस्ता जेनजी युवा र हामी जेनजी युवाहरूको आवाज सुरक्षित नभएको आज यहाँ हामीलाई अनुभूत भइरहेको छ। हामीले के यो देशमा परिवर्तनको लागि युद्ध लडेको हो, हेर्नुहोस्, होइन? एउटाको ठाउँमा चाहिँ अर्को मान्छेलाई ल्याएर त्यो परिवर्तनको लागि हामीले लडाइँ लडेको होइनौँ।
तर सरकारमा भएका मन्त्रीहरूबाट, चाहे त्यो गृहमन्त्री होस्, एउटा स्टेटमेन्ट के आइरहेको छ भने यो अन्तरिम सरकारको पहिलो प्रायोरिटीको काम भनेको चुनाव गराउने हो, प्रतिनिधि सभाको चुनाव गराउने हो।
हजुर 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 हजुर।
हाम्रो जिम्मेवारी त चुनाव गराउने हो, त्यस पछाडि हामी त्यहाँबाट उम्किन सक्छौँ।
हामीलाई सुन्नुहोस्, सरकार, हामीलाई सरकारको कुरा भएन, हामी जेनजी युवाहरूलाई चुनाव चाहिएको होइन नि त। हामीलाई यदि चुनाव चाहिन्थ्यो भने, हामीलाई चुनाव चाहिएको हुन्थ्यो भने 2 वर्षपछि त त्यसै पनि चुनाव हुन्थ्यो त दाजु, होइन?
तपाईँहरूलाई चुनाव चाहिएको होइन?
चुनावको लागि हाम्रा युवाहरूले बलिदानी दिएको हो कि चुनावकै लागि नेपाल आमाहरूले आफ्नो काख उजाडेको हो कि चुनावका लागि हाम्रा दिदीबहिनीहरूले आफ्ना भाइहरूलाई बलिदानी दिएको हो? हामीलाई चुनाव होइन, हामीलाई नतिजा चाहिएको हो। हामीलाई चुनाव होइन, हामीलाई हाम्रो देशको विकास चाहिएको हो। हामीलाई चुनाव होइन, हाम्रो देशमा चाहिँ सम्पूर्ण किसिमले भ्रष्टाचारको अन्त्य चाहिएको, भ्रष्टाचार मुक्त देश चाहिएको हामीलाई, होइन? त्यसका लागि तपाईँहरू किन पहल गरिरहनु भएको छैन, होइन? चुनाव चाहिएको भए हामी त त्यो किसिमको तयारी गर्थ्यौँ नि।